यहाँ हाम्रो सम्मेलनको उद्घाटन सफल पार्नको निम्ति आउनुभएका विभिन्न बाजागाजाका गुरुहरू अनि आफ्नो जीवनभर किसान आन्दोलनलाई अगाडि बढाउन आफ्नो परिवार छोराछोरीलाई पनि बिर्सिएर वर्ग सङ्घर्षमा र भारतीय विस्तारवादको विरुद्धमा सङ्घर्ष गर्दै आउनुभएका हाम्रा पुराना किसान साथीहरू अनि प्रति पर्यवेक्षक साथीहरू अनि सबै दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू र बुद्धिजीवी व्यापारी साहु महाजन साथीहरू, म सर्वप्रथम नेपाल क्रान्तिकारी किसान सङ्घ भनेको काम गरी खाने जनताको सङ्घ हो र यो सङ्घले निर्देशित नेपाल मजदुर किसान पार्टीले दिने हो। र नेपाल क्रान्तिकारी किसान सङ्घ भनेको मात्र नेपाल मजदुर किसान पार्टी र नेपाल क्रान्तिकारी किसान सङ्घका साथीहरूको मात्र मैयानिक बचाउने आन्दोलनमा लागेका हाम्रो साथीहरूको हाम्रो उद्देश्य होइन। यो देशका तराई, पहाड, हिमाल, उपत्यकामा जुनसुकै ठाउँका किसानहरू होस्, यो देशमा मेहनत गरेर पसिना बगाएर पनि काम गरेर पनि खान नपाएका, आफ्ना छोराछोरीलाई पढाउन नसकेका, बिरामी परेको खण्डमा औषधि उपचार गर्न नसकेका बहुमत किसानहरूको हकहितको निमित्त, किसानहरूले गरेका अन्य अत्याचारबाट मुक्ति दिलाउनको निमित्त, साथै अन्य व्यापारी वर्गका शोषित व्यापारीहरू, ससाना कर्मचारीहरूलाई मुक्ति दिलाउने हिसाबले नै हाम्रो नेपाल क्रान्तिकारी किसान सङ्घलाई नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यूले सुरुदेखि नै निर्देशन दिने आउनुभएको हो। हामी पार्टीको निर्देशनमा हामी चल्छौँ र चलिराखेका छौँ हाम्रो सिद्धान्तमा। त्यसकारण हामी भन्छौँ साथीहरू, आज यहाँ विभिन्न वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ र केही बुढाहरू नभनी नहुने कुरामा म जोड दिन चाहन्छु। सबभन्दा पहिले हाम्रो किसान आन्दोलनको कारणले गर्दाखेरि यो देशका काम गरी खाने जनतालाई फाइदा भएको छ। किन किसानहरूको समस्या नै देशको मूल समस्यामध्ये एउटा ठुलो समस्या हो। यदि किसानहरूले समयमा उत्पादन गर्न सकेन, तरकारी उत्पादन गर्न सकेन, खाद्यान्न उत्पादन गर्न सकेनौँ भनेदेखि त्यसको असर विद्यार्थीलाई पर्छ, शिक्षकलाई पर्छ, व्यापारी, साहु महाजन, राष्ट्रिय पुँजीपतिलाई पर्न सक्छ, परिआएको छ। त्यसका हामी भन्छौँ किसान समस्या देशको मूल समस्या हो भनेर हामी भन्छौँ। त्यसैले हामी भन्छौँ यदि किसानहरूको परिवारमा यही पैसा भएको खण्डमा किसानहरूले पसलमा गएर खाने गर्छन्, किन्न जाने गर्छन्, सामान किन्छन्, त्यसको फल साहु महाजनले पाउँछन्। त्यो किताब किन्न गएको खण्डमा पनि व्यापारीहरूले पाउँछन्, होटेलमा चिया खान गएको खण्डमा पनि साहु महाजनले पाउँछन्। त्यसैले हामी भन्छौँ किसानको समस्या देशको मूल समस्या हो। किसानहरूको हक प्राप्त भइसकेपछि सबैको हक प्राप्त गर्न सजिलो हुन्छ। यो विषय पनि हामीले सोचौँ साथीहरू। मलाई लाग्छ यस्तै आन्दोलनमा लाग्दा लाग्दै हाम्रा सङ्घर्षशील, त्यागी, हाम्रा इमान्दार साथीहरू धेरै बितिसक्नुभएका छन्। ज्ञानबहादुर दाइ, शारदा भक्त बाती, आशाकारी बासुकला, जयराम बासुकला, त्यस्तै टोल टोलका हरेक हाम्रा पुराना साथीहरू बितिसकेका छन्। तर उहाँहरूको भावनालाई, उहाँहरूले गरी आउनुभएका सङ्घर्षहरूलाई अझ हामीले अगाडि बढाउनु अत्यन्त आवश्यक छ, हाम्रो कर्तव्य हो। र साथीहरू, किसानहरूको विषयलाई लिएर धेरै यहाँ विद्यार्थी साथीहरूले पनि भनिसक्नुभएछ, मलाई धेरै खुसी लागेको छ। तर हामी पुराना साथीहरूले एउटा मनन हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपय साथीहरू उमेरले 70-80 वर्ष पुगिसकेका हाम्रा साथीहरू हुनुहुन्छ। तपाईँहरूले म बुढो भए अब म काम गर्न सक्दिनँ भन्ने हिसाबले हामीले सोच्नुहुन्न, तपाईँहरूले नसोच्ने मैले आशा गर्छु। किनभनेदेखि एक दिन जन्मेपछि मर्छौँ, यो स्वाभाविक हो, प्रकृतिको नियम हो। माओसेतुङ त बित्नुभयो, हामी बित्दैन, हामी पनि मर्छौँ। तर हामीले काम गर्दाखेरि देश र जनताकै निम्ति काम गर्दाखेरि हामीले मर्ने हाम्रो उद्देश्य हो। मर्नेदेखि हामी डराउनु पर्दैन, हुँदैन। किनभने अहिले किसान आन्दोलन मैयानको लागि मात्र आन्दोलन गर्नलाई हामीले हाम्रो समस्या समाधान हुँदैन, हामीले उद्देश्य पुरा हुँदैन। किन यहाँ दाइहरूले पनि भनिसक्नु भएको छ, हाम्रो देश अहिले भारतीय इसारामा चलाउने शासकहरूले, तराईका शोषकहरूले, सामन्तहरूले त्यहाँका किसान गरिबलाई शोषण गरेर नपुगेर आज देशलाई नै हिन्दुस्तानलाई दिने, देश टुक्रा गरेर हिन्दुस्तानलाई फाइदा गर्ने काम गरिरहेको छ। यो विषय हामीले सचेत हुनुपर्छ। भारतीय शासकहरूले भारतमा सरकारमा गएर शासन चलाउने, त्यहाँका जनतालाई शोषण गर्ने, त्यहाँका जनतालाई दमन गर्ने, भारतीय जनतालाई अन्याय अत्याचार गर्ने शासकहरूले, सरकारमा जाने पार्टीहरूले आज नेपाली जनतालाई पनि यसरी दुःख दिने जुन षड्यन्त्र गरिरहेको छ, भारत यो तराईका जमिनदारहरूलाई उठाएर हेर्नुहोस्, यो विषय हामीले सचेत हुनुपर्दछ भन्ने मलाई लाग्छ। तर साथीहरू, भारतका शोषित पीडित किसान जनताहरू, गरिबहरू हाम्रो शत्रु होइन, हाम्रो मित्र हो। त्यसै तराईका गरिब किसानहरू, शोषितहरू हाम्रो शत्रु होइन, हाम्रो मित्र हो। तर त्यहाँका शासक शोषकहरू, त्यहाँका जनविरोधीहरू, त्यहाँका भारतीय दलालहरू हाम्रो शत्रु हो। यसरी हामीले बुझौँ भन्ने मलाई लाग्छ। साथीहरू, किसान आन्दोलनमा लाग्दा लाग्दै हाम्रा साथीहरूलाई कहाँसम्म केसम्म हामीले दुःख दियो भन्ने कुरा तपाईँलाई मैले भनिरहनु परेन, कति यहाँ साथीहरूबाट हामीले सुनिसक्यौँ। हाम्रो सङ्घर्षले, हाम्रो आन्दोलनले यहाँका सारा किसानहरू, हामी पार्टीको हिसाबले हेरेका छैनौँ यसलाई। काङ्ग्रेसमा लाग्ने किसानहरू, माओवादीमा लाग्ने किसानहरू, एमालेमा लाग्ने किसानहरू, पञ्चमा लाग्ने किसानहरू, अन्य पार्टीहरूमा लाग्ने किसानहरूले मयाने बचेको छ हाम्रै सङ्घर्षले गर्दाखेरि। यो विषयलाई हामीले कहिले पनि छोड्नुहुन्न, हामीले कहिले पनि बिर्स्नुहुन्न। त्यसै कारण हामी भन्छौँ, भारतीय शासकहरूको इस्लाममा अहिले नेपाललाई टुक्रा गर्न चाहने भारतीय शासकहरू इस्लाममा चल्ने शासनमा गएर प्रधानमन्त्री मन्त्री हुन चाहने राजनीतिक पार्टीको नेताहरूको विरुद्धमा तपाईँहरूको पार्टीभित्र पनि तपाईँहरूले सङ्घर्ष गर्नुपर्दछ। यदि देश बचाउने हो भनेदेखि, किनभने यहाँ साथीले हामीले भनेका कुराहरू हामीले साथीले भनेका हामीले सुन्यौँ। किन अङ्गीकृत नागरिकताको कारणले गर्दाखेरि भोलि यो देशमा राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, सैनिकको मुख्य कमान्डर बन्ने, आइजिपीको पुलिसको आइजिपी बन्ने सम्म पनि संसदमा बनेर मन्त्रीहरू बन्ने सबै अधिकार दिने यो विषय कोसिस गरिरहेको छ। यदि त्यो भएको खण्डमा के हुन्छ, म त भन्छु नेपाल मजदुर किसान पार्टी र नेपाल क्रान्तिकारी किसान सङ्घका साथीहरू त हामीले जहिले पनि साम्राज्यवादको विरुद्धमा, विस्तारवादी भारतको विरुद्धमा सङ्घर्ष गर्दैछौँ, भोलि पनि हामीले गर्ने नै छौँ, सङ्घर्षको लागि हामी तयार पनि छौँ। तर काङ्ग्रेस, एमाले, माओवादी, पञ्चायतका मान्छेहरू, पञ्चहरूको पार्टीको मान्छेहरू पनि, कार्यकर्ता साथीहरू पनि, तपाईँहरूको नाति पनाति छोराहरू यो देशमा राष्ट्रपति, प्रधानमन्त्री, पुलिसको आइजिपी बन्न पाउने छैनन्। यो विषय हामीले सोचौँ अहिलेदेखि। किन यदि भारतीय मूलका मान्छेहरू अङ्गीकृत नागरिकता पाइसकेपछि उनीहरूले राष्ट्रपति बन्न पाउने, प्रधानमन्त्री बन्न पाउने अधिकार दिइसकेपछि निर्वाचनमा, चुनावमा यहाँ ल तपाईँको छोरालाई हामी जागिर दिन्छौँ, तपाईँको छोरालाई हामी उद्योगमा लगाइदिन्छौँ, हामी यस्तो गर्छौँ त्यस्तो गरेर लोभ देखाएर अनि भोट खुवाएर भोट लिने राजनीतिक पार्टीका नेताहरूले तपाईँले भोट खुवाउनुहुन्छ भोट लिनको लागि, तर भारतीय मूलका राजनीतिक हिसाबले आएर चुनावमा लड्ने मान्छेहरूले के गर्छन्? उनीहरूले डलर बाँड्छन्, आइसी बाँड्छन्। हेर्नुहोस्, त्यस बेला के हुन्छ? केही पैसाको लोभमा जनताले भोट दिएपछि उनीहरू जित्नेछन्। यदि उनीहरूले संसद जस्तो ठाउँमा उनीहरूको उम्मेदवार नपुगेको खण्डमा, बहुमत नपुगेको खण्डमा पार्टीभित्रका लोभी पापीहरूले किन्नेछन् अनि राष्ट्रपति, प्रधानमन्त्री उनीहरू बन्नेछन्। अनि संविधान अहिले देश टुक्रा मात्र गर्न चाहेको हामी भन्छौँ, भोलि सिँगै नेपाल सिक्किम जस्तो गर्नेछन्। यो विषय हामी सोचौँ साथीहरू। त्यसकारण हामी भन्छौँ साथीहरू, हामी किसान, हामी मजदुर भनेर हामी नसोचौँ। यो देशका हामी नागरिक हौँ। यो देशका हामी नागरिक भयो भने हाम्रो कर्तव्य यो देशलाई बचाउने हाम्रो कर्तव्य हो। यो विषयलाई हामी नबिर्सौँ। किनभने मलाई अहिले सम्झना आउँछ, 2016 सालमा नेपाली काङ्ग्रेसका सरकारले गण्डक सम्झौता गर्दाखेरि त्यसबेला कम्युनिस्ट पार्टीको आह्वानमा यही भक्तपुरमा ठुलो जुलुस भएको थियो। म 13 वर्षको थिएँ त्यसबेला। त्यो जुलुसमा हामी भक्तपुरका साथीहरू, हाम्रो भोलाचेका साथीहरू सबै हामी त्यो जुलुसमा हामी भाग लिएर यहीँ आएका थियौँ। त्यसबेला पुष्पलाल र तुलसीलालले यहाँ नेतृत्व गर्नुभएको थियो, भाषण गर्नुभएको थियो। त्यसमा नारा के थियो भनेदेखि आमा बेच्ने सरकार मुर्दाबाद नारा लगाएको थियो साथीहरू।
किन आमा बेच्ने सरकार भनेर काङ्ग्रेसलाई विरोध गर्यो भन्ने कि त्यसबेला गण्डक नदी भारतलाई दिएको हुनाले। तर आज देशै दिन खोजिरहेको छ, यो विषय हामीले सोच्ने कि नसोच्ने, नदी नाला मात्र होइन। त्यसकारण यहाँका दिदीबहिनीहरू दाजुभाइलाई पनि म अनुरोध गर्दछु, हामी सबैले हाम्रो कर्तव्य, हामी नेपाली हौँ भन्ने कुरा हामीले नबिर्सौँ। हामीले सबैले सोच्नुपर्ने बेला आइसकेको छ। र साथीहरू, जहाँसम्म यहाँ किसानको समस्याको विषय यहाँ धेरै कुरा उठिसकेको छ। हामीले किसान आन्दोलन पनि धेरै गरिसकेका छौँ। किसान आन्दोलनमा लाग्दा हामी कतिपय साथीहरू हामीलाई झुट्ठा मुद्दा, लुटपिट मुद्दा, कुटपिट मुद्दा, केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दामा चलाए, राजकाज अपराधमा हामीलाई मुद्दा चलाए, 2028 सालमा झुठा ज्यान मुद्दा हामीलाई लगाए। त्यतिले नपुगेर साथीहरू सुस्ता आन्दोलनमा हामीलाई यिनीहरूले पुलिसलाई कुटेको हो, जीवनभर जेलमा राख्नुपर्छ भनेर यहाँका सामन्त शोषकहरू आएर पुलिसलाई सरजमिन गर्न आयो, हामीले जेलमा राख्नुपर्छ भनेर। तपाईँ हामी सबैलाई थाहा छ। त्यति पनि नपुगेर 2045 सालमा फेरि हामीलाई पार्टीले नै सिद्ध्याउने हिसाबले राजदरबारबाट निर्देशित भएर हामीलाई झुट्ठा मुद्दा लगायो। यो विषय पनि हामीले नबिर्सौँ साथीहरू, भोलि पनि हुनसक्छ, त्यसको लागि पनि प्रतिकार गर्नलाई हामी तयार भएर बस्नु आवश्यक छ भन्ने मलाई लाग्छ साथीहरू। र साथीहरू, यो देशमा हामी किसान जनतालाई हामीलाई विभिन्न समयमा मल काट्नको विषय हामीले उठाएका छौँ। अहिलेसम्म कुनै पनि पञ्चायत सरकारले पनि हामीलाई त्यस बेला मल काट्न खोलिदिएन। बहुदल आइसकेपछि यो अहिलेसम्म पुरा गरिदिएको छैन। यो नगर्नुको कारण मल किन्दाखेरि सत्तामा जाने प्रधानमन्त्री मन्त्रीहरूले कमिसन पाउने रहेछ। कमिसन हेर्नु तपाईँले होला, हामीले खाएको छैन भने भन्ने होला, हेर्नुहोस् है, कसैले घुस खाएको छैन, कसैले कमिसन खाएको छैन, बेमान गरेको छैन भने त्यसको प्रमाण एउटै हो, उसको आम्दानी कति छ, उसको पैतृक सम्पत्ति कति छ, उसको पदमा गएपछि उसको खर्च के भइरहेको छ, उसको अवस्था कसरी गुज्रिरहेको छ, अहिले उसको कहाँ कहाँ ठुलो ठुलो घर बन्यो, उसको छोराछोरी कहाँ पुर्यायो भन्ने कुरा हामीले सोच्नुपर्छ। धेरै सम्पत्ति कमाएपछि त्यो पैसा पनि आकाशबाट खस्ने होइन, त्यो असिना परे जस्तै पानी परे जस्तै होइन साथीहरू। पैसा भनेको पैसाको हात खुट्टा धेरै हुन्छ अरे। पैसा भएपछि धेरै जग्गा जमिन किन्ने, उद्योगमा लगानी गर्ने, ठुलो घर बनाउने, गाडी किन्ने त्यो हुन्छ। त्यसकारण त्यस्तो छानबिन जनताले गर्न सक्नुपर्छ, अनि मात्रै हामी सचेत हुने, सचेत भएको कुरा ठहर हुन्छ साथीहरू। साथीहरू, अर्को कुरा, हामीलाई बिउ बिजनको अत्यन्त आवश्यक छ। किन हाम्रो देशमा हाम्रा विज्ञहरू, हाम्रा बुद्धिजीवीहरू नेपालका पैसा हाम्रो तिरेका करबाट विदेशमा पढ्न जाने बुद्धिजीवी, कृषि सम्बन्धी पढ्ने धेरै बुद्धिजीवीहरू हुनुहुन्छ। तर आजसम्म हामीलाई चाहिने आवश्यकता अनुसार राम्रा बिउ बिजन उहाँले उत्पादन गर्न सकेन र गर्न चाहेन। किनभने बाध्य भएर भारतबाट, चीनबाट, जर्मनबाट हामीले धानको बिउ, मकैको बिउ, तरकारीको बिउ ल्याउनु पर्ने बाध्यता हामीलाई भएको छ। त्यसका हामी भन्छौँ, हरेक सरकारलाई हामी भन्नेछौँ, नेपाललाई चाहिने धानको बिउ, मकैको बिउ, तरकारीको बिउ, बिउ बिजन, औषधि उपचार सबै नेपालको हावापानी सुहाउन बिउ बिजन तयार गर्नुपर्छ। अनि मात्र हामीलाई अलिकति किसानलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ। अब विदेशबाट ल्याउने बेलामा त्यो नक्कली पनि ल्याएको हुनसक्छ, अन्तबाट ल्याएको, तर राम्रै बिउ दिएर ल्याएको, चिनबाट दिएर ल्याएको, जो काष्ठमण्डप प्रायतले नेपाल सरकारको स्वीकृतिबाट ल्याएको चिनिया धानको बिउ हामीले रोप्दाखेरि हामीले विश्वासका साथ हामीले रोपेका थियौँ। त्यस बेला एक मुरीको 12 मुरी फल्ने, त्यो पनि तराईमा मात्र होइन, भित्री तराई भक्तपुरमा काठमाडौँमा पनि रोप्नु हुने भनेर किताब साथ पर्चा लेखिराखेको छ। त्यो पर्चाको आधारमा हामीले धानको बिउ किन्यौँ, हामीले रोप्यौँ, तर धान नष्ट भयो। त्यो विषय पनि हामीले धेरै सङ्घर्ष गर्नुमा आन्दोलन गरेको तपाईँलाई थाहै छ। तर अझसम्म हाम्रो त्यो समस्या समाधान भएको छैन। सरकारमा गएका पार्टीहरूले, प्रधानमन्त्रीले पनि हामीले यो क्याबिनेटमा राखिदिन्छौँ, हामी सहयोग गर्छौँ वचन दिएको अहिलेसम्म पुरा गरेको छैन। यो विषय पनि अहिले हामीले मानव अधिकार आयोगमा पनि हामीले दिएका छौँ। मानव अधिकार आयोगले विभिन्न विभागहरूलाई स्पष्टीकरण लिने काम गरेको छ, यो हाम्रो हो। तर हामीलाई लाग्छ जसरी भए पनि सरकारले दिनुपर्छ र दिनुपर्छ भन्ने कुरा अहिले पनि जोरदार साथ हामी जोर माग गर्छौँ। र साथीहरू, यहाँ उखुको विषय पनि साथीले उठाउनु भएको छ। उखु रोप्ने किसानहरूको विषयलाई हरेक समयमा वर्षै पछि समस्या आउने रहेछ। उखु काट्ने समयमा चिनीको भाउ वृद्धि नगरेको सस्तो गर्ने रहेछ। चिनीका साहु महाजनहरू मिलेर, कल कारखानाका उद्योगपतिहरू मिलेर, अनि ल चिनी सस्तो भयो अब उखु पनि सस्तो लिने भन्ने त्यसरी नीति बनाउने रहेछ। अनि उखु खेती गर्ने तराईका किसानहरूले हामीले पुगेन, हामीले सस्तो गर्नुहुन्न, हामी ड्याक पर्छ भनेर आन्दोलन गर्ने। यो विषय मिटिङमा हामी जाँदाखेरि हामीले भन्यौँ, अन्य पार्टीका किसान सङ्घका साथीहरूले उखुको मूल्य वृद्धि गरिदिनु पर्यो भनेर उहाँले प्रस्ताव ल्याउनुहुन्थ्यो। हामी भन्छौँ उखुको मूल्य मात्र वृद्धि गर्ने होइन, उखु रोप्ने जग्गाको मैयानियत त्यो उखु रोप्ने किसानलाई पहिले दिनु पर्यो। अहिलेसम्म उखु रोप्ने किसानले मैयानियत पाएका छैन, ती जग्गाहरू सबै जमिनदारको नाउँमै छन्। त्यो उखु रोप्ने जग्गा नै अहिलेका तराईमा आन्दोलन गर्ने राजनीतिक नेताहरूको नाउँमा छ। हेर्नुहोस् है, या जस्तो हामीले भुइँयानियत त्यस बेला नापी आउँदाखेरि खेतीमा गएर हामीले नाम लेखाउन सफल त्यहाँ गर्न सक्नु भएन, सफल भएन। हामीले त्यहाँ खेत खेतमा गएर हामीले गऱ्यौँ, त्यसमा त्यहाँका जमिनदारकै नाममा छ। त्यो जमिनदारहरूलाई हामी के भन्छौँ भने अहिले उनीहरू खुसी छन्। हेर्नुहोस् है, कहिले कहिले काठमाडौँमा जाँदाखेरि हाम्रो मिटिङमा भेटघाट हुन्छ, प्रश्न भन्छन् उहाँहरू। हेर्नुहोस् है, प्रश्नैसँग मैयानियत दिनुहुन्न, कमैया मुक्ति गर्ने त्यो, अब त्यो उनीहरूको इच्छा अनुसार कमैया मुक्ति हो गरेको हो। त्यसमा हामी भन्छौँ यो कमैया मुक्ति भनेको किसानको हितमा नगरिकन जमिनदारहरूले किसानलाई मैयानियत दिनुपर्ने झन्झट भइराखेको। क्रान्तिकारी किसान सङ्घ नेपाल किसान पार्टीका साथीहरूले पञ्चायतकालदेखि अहिले सङ्घर्ष गरिआएको, त्यो कारणले गर्दाखेरि मैयानियत दिनुपर्ने लिनुपर्ने भन्ने त्यहाँ विचारहरू त्यहाँ धेरै प्रचारहरू भयो। त्यो कारणले उनीहरूलाई समस्या पर्यो। त्यसका उनीहरूको समस्यालाई समाधान गर्नुको निमित्त सरकारमा जाने पार्टीहरूले कमैया मुक्ति भनेर गरिदियो। हेर्नुहोस् है, हिजोसम्म किसान थियो, शोषित थियो, अब कमैया मुक्ति गरेको भोलिपल्टदेखि दलाल भयो, के दास भयो, दास। हेर्नुहोस् है, त्यसमा हामी दास प्रथालाई फिर्ता ल्याउँदैछन् यो सरकारमा चाहिँ पार्टीले, यो विषयमा हामीले पनि छोड्नुहुन्न। र साथीहरू, म केही एउटा कुरा मात्र राख्न चाहन्छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसकेको छ, तर हामीले पहिले प्राप्त गरेका अधिकार पनि गुमाइसकेको छ। किन? गुठी जग्गा रैतानी गर्ने अधिकार छैन। र हामी भिन्न बस्दाखेरि दाजुभाइ, बुहारी, छोरीहरूलाई, भाउजूहरूलाई पनि अंशबन्दाको हिसाबले मैयानियत अंशबन्दा गर्न पाउने अधिकार अहिले पनि पाएको छैन। हेर्नुहोस् है, अहिलेका यो सरकारमा जाने नेताहरूमा यो दिमागमा किन गएन? हामी त भन्छौँ सरकारमा चाहिँ राजनीतिक पार्टीका नेताहरू किसानको पार्टीको, किसानको सरकारै होइन भन्छौँ हामी। किन किसानको हित नगर्ने, किन हामीले हाम्रो सरकार माने, किन हाम्रो नेता माने? त्यो सबै राजनीतिक पार्टीका किसान साथीले यो विषय सोच्नु पर्यो र सोचौँ। अर्को कुरा, भूकम्प आएर हामी सबैलाई दुःख पर्यो, भूकम्प आइसकेर हामीलाई दुःख त पर्यो, तर विदेशबाट आएको कुनै पनि सहयोग, चाहे चीनले दिएको होस्, अमेरिकाले दिएको होस्, हिन्दुस्तानले दिएको होस्, जर्मन, जापानले, कुनै पनि देशबाट दिएको होस्, या त नेपालको सङ्घ संस्थाले दिएको सम्पत्ति सबै, त्यो सबै नेपाल सरकारको ढुकुटीमा जानुपर्छ, हाम्रो मुख्य कुरा। अनि त्यो ढुकुटीमा गइसकेपछि जहाँ जहाँ पीडित छन् स्थानीय निकायबाट, अनि भक्तपुर जिल्लामा त्यसको अध्यक्ष सिडिओ साहेब हुनुहुन्छ, उहाँको अध्यक्षतामा मिटिङ हुन्छ, अनि विभिन्न पार्टीका साथीहरू हुन्छ, अनि सबैले छानबिन गरेर जाँचबुझ गरेर पीडित किसानलाई त्यो दिनु पर्यो। बिना पक्षपातले सबैले पाउनु पर्यो भने हामीले भनेको, हामीले विभिन्न सरकारका प्रधानमन्त्रीहरूलाई हामीले ज्ञापन पत्र दिएका छौँ किसान सङ्घले, तर अहिले त्यो कुराले मानेन। अब सरकारमा जाने पार्टीका नेताहरूले विदेशीहरू सम्झौता गर्यो, ल फलाना ठाउँमा जाउँ भन्ने आफ्नो पार्टीको मान्छे भएको ठाउँमा लग्यो, कुनै ठाउँमा जस्ता लग्यो, कुनै ठाउँमा अब चामल लग्यो, कुनै ठाउँमा औषधि लग्यो, कुनै ठाउँमा ब्ल्याङ्केटहरू दियो। यो बेमानी हो भन्छौँ हामी। एकद्वार प्रणाली हामीले भनेअनुसार गरेन। त्यसकारण कतिपय साथीले के भन्न थाल्यो, जनताले भन्ने कि ल अरू पार्टीले सबैले दिन ल्यायो, नियम किपाले केही पनि दिन ल्याएन। तर एउटा प्रश्न छ, त्यसरी नियम विपरीत, प्रजातन्त्र विपरीत, जनताको इच्छा विपरीत, सिद्धान्त विपरीत जथाभावी गर्ने राजनेताहरू, पार्टीहरू जनताको हुन्छ? आफ्नो आफ्नो मान्छेलाई दिने, पक्षपात गर्ने राजनीतिक पार्टीका नेताहरूले भावी चुनावमा तपाईँहरू सबैले हराएर देखाउनुपर्छ, अनि सजाय हुन्छ, अनि थाहा हुन्छ साथीहरू। ल हामीलाई त्यसरी पक्षपात गरेर दिए पनि त्यो मान्छे राम्रो भनेर दिएको खण्डमा के हुन्छ? फेरि देशमा बेमानीहरू बढ्दै जानेछन्, भ्रष्टाचार बढ्दै जानेछन्, अन्यायचार बढ्दै जानेछन्। यो विषय हामीले सोचौँ। आफ्नो पार्टीको मात्र कुरा होइन, आफ्नो पार्टीका नेताहरूले बेमान गरेको भए त्यसको विरुद्धमा पनि सङ्घर्ष गर्नुपर्छ, जनताको निम्ति, देशको निम्ति। यो विषय सबै साथीले सोचौँ। र साथीहरू, हामी पञ्चायतकालदेखि हामीले उठाउनु आएको कुरा, कर्मचारीहरूले पेन्सन पाउने, भत्ता पाउने, किसानहरूले बाख्रा चराउन सक्ने बेलादेखि, खर्पन बोक्न सक्ने, डोको बोक्न सक्नेदेखि, हल्लो जोत्न सक्नेदेखि मर्न मरुन्जेल काम गरेर जानुपर्ने, रगत भएसम्म काम गरेर जानुपर्ने। त्यसकारण किसानहरूलाई पनि 58 वर्ष नागिसकेपछि खाना लाउनलाई व्यवस्था हुने गरेर भत्ताको व्यवस्था गर्नुपर्छ। हेर्नुहोस् है, औषधि उपचारको व्यवस्था गर्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यो विषय हामीले यो बहुदल आइसकेपछि बारम्बार हामीले सरकारले घचघचाइराखेका छौँ। यो विषय पनि साथीहरूले म जानकारी दिन्छु, त्यो हुनुपर्छ, नत्र जनताले हामीले कसरी शान्ति हुने, कहाँ शान्ति हुन्छ देशमा? कोही खान पाएर पनि मोज मजा गरेर पैसा नसकिने, धन नसकिने, कति औषधि उपचार गर्न नसकेर मर्ने, यो देशमा शान्ति हुन्छ? यदि शान्ति गर्ने हो भनेदेखि सबैले खाना लाउने व्यवस्था हुनु पर्यो, अधिकार सबैलाई हुनु पर्यो, शान्ति अनि मात्र हुन्छ, नत्र हुँदैन शान्ति। यो विषय हामीले सोचौँ। यहाँ त शान्ति शान्ति भन्ने नेताहरू आएर भाषण गर्छन्। हेर्नु, भोलि पर्सि अर्को पार्टीको पनि यहाँ आमसभा हुनसक्छ, आउँछ। भाषण सुन्ने तरिका पनि हामीले बुझौँ। शब्दमा क्रान्तिकारी शब्द राखेर भाषण गर्नेमा त्यो राम्रो भाषण हुँदैन, व्यवहारमा राम्रो छ कि छैन यो विषय सोचौँ हामीले है। र साथीहरू, कहिले कहिले सुरु सुरुमा पहिले पहिले नारायण दाइले बोल्नुभएको हामीलाई याद छ, गाडी चलाउने ड्राइभरले जथाभावी गाडी चलाएको खण्डमा गाडीभित्रका मान्छेहरू यात्रुहरू मर्छन्। प्लेन चलाउने पाइलटले जथाभावी चलाएको प्लेनभित्रका मान्छे मर्छन्। देश चलाउने राजनीतिक नेताहरूले जथाभावी गरेको खण्डमा, देश सञ्चालन गरेको ठाउँ खण्डमा, विदेशीहरूको इसारामा देश सञ्चालन गरेको खण्डमा, नीति निर्माण गरेको खण्डमा देश डुब्नेछन्, जनताले दुःख पाउनेछन्। अहिले हालत यही भइराखेको छ। हेर्नुहोस् है, देश चलाउने नेताहरूले जथाभावी गरे भने हामीले दुःख पाउँछौँ। अब भोलि के हुन्छ? अब भन् तपाईँहरूलाई अघि मैले नागरिकताको विषय भनिसकेँ। आइजिपी पुलिसको कमान्डर मुख्य नाम विदेशीहरू भइसकेपछि के हुन्छ त? संविधान उनले भने जस्तै बनाउने, संसद उनीहरूको कब्जामा हुने भए, सबै उनीहरूको हुने भए के हुन्छ? देश बाँकी रहन्छ? देश बाँकी रहँदैन। त्यसकारण भन्छौँ, अघि दाइले भन्नुभयो सैनिकहरूको विषय, यदि देश बचाउने हो भने विदेशीहरूको इसारामा देश सञ्चालन गर्ने होइन। यदि अहिलेका शासनमा चाहिँ राजनीतिक पार्टीको नेताहरूमा अलिकति मात्र भए पनि देशभक्ति भावना बाँकी छ भनेदेखि नेपाल मजदुर किसान पार्टीले भने जस्तै नेपाली जनता 16 वर्ष नागेका जनताहरूलाई सैनिक तालिम दिने व्यवस्था होस् यो देशमा। अनि भारतसँग पनि हामी लड्छौँ। सैनिकहरूले मलाई धर्म छोड्नुहुन्न सैनिकहरूले, किन हामीसँग अनुभव छ। हामी जिल्ला पञ्चायतको बेलामा हामीले पञ्चायतमा काम गर्दाखेरि पनि सैनिकहरूसँग कुरा गर्दाखेरि उहाँहरूले हामीले सिधा भन्नुहुन्छ। त्यस बेला पनि हामीले बोलेकै कुरालाई पनि उहाँले समर्थन गर्नुभएको थिएन सिद्धान्तमा देश बचाउने विषयमा। अनि जिल्लामा भूकम्प पीडित आउँदाखेरि 45 सालमा हामीले त्यहाँ मिटिङ हुँदाखेरि अन्य पार्टीका मानिसहरूले, पञ्चायतका मान्छेहरूले आफ्नो आफ्नो मान्छेको तर्फबाट राखेर वितरण गर्न लगाउने, हामीले भन्यो यो गलत हुन्छ, हरेक पञ्चायत मार्फत वितरण गर्न लगाउनुपर्छ भनेर हामीले भन्दाखेरि कुनै पनि मान्दैन। त्यस बेला सैनिक दुईजना नगरकोट र सूर्यबिनाको कर साहेब र दुईजना आउनुभएको थियो। त्यसमा उहाँहरूसँग मैले सोधेँ, ल कर साहेबको विचार दिनु पऱ्यो भनेपछि हामीले भनेकै कुरालाई उहाँले समर्थन गर्नुभयो जस्तै पञ्चायत मार्फत भयो भने कि राम्रो होला भनेपछि त्यही पास भयो। अहिले पनि यो देशमा सैनिकहरूले धर्म छोड्नुहुन्न, मलाई विश्वास छ, किन हिजो अस्तिको कान्तिपुरमा त्यही लेखिएको छ, सैनिकहरूले चित्त नबुझेको कारणले यो गर्नुहुन्न भन्ने नेताले सल्लाह दिएको हो।
यदि सैनिकहरूले त्यसै जथाभावी गरेर ऐन बनाएर विदेशीको अगाडि त्यस झुक्नुपर्ने बाध्यता लगायो भनेदेखि यहाँका राजनेताहरू, यहाँका पार्टी नेताहरूको विरुद्धमा पनि सङ्घर्ष गर्नुपर्छ सैनिकहरूले। अनि सैनिकहरूलाई हामी सहयोग गर्छौँ, हामी क्रान्तिकारी किसान सङ्घका साथीहरू ज्यान दिन्छौँ, सैनिक हामी सहयोग गर्न तयार हुनुपर्छ साथीहरू। र अन्तमा साथीहरू, नेपाल क्रान्तिकारी किसान सङ्घ भनेको काम गरी खाने तराई हिमाल पहाडका सबै किसानहरूको हाम्रो किसान सङ्घ भएको हुनाले यो किसान सङ्घलाई मद्दत गर्ने, सहयोग गर्ने आशा लिन्छौँ।